हेलो फ्रेन्ड्स, नमस्ते, जय मसीह। अनि हामी चाहिँ ड्युटीहरू सकेर पनि घरमा उपस्थिति भइसकेका छौँ है। अनि हेर्नुहोस् त फ्रेन्ड्स, यो बस्ता चाहिँ बोकेर आएको थिएँ उकालो, पुरा दम फुल्यो है। अनि आज चाहिँ हाम्रो अर्ली मर्निङको भ्लगहरू चाहिँ गर्नु सकेन, एकदम बिजी थियो नि त, किनकि आज हाम्रो घरमा चाहिँ सेवकाई छ है।
अर्ली मर्निङको भ्लग गर्नु सकेन।
अन्त
गरिरहेछ त।
अब अर्ली मर्निङ नि अब
अर्ली मर्निङ बिहानै गरेर हालिदिएको।
त्यो भनेको मैले होइन। अहिले चाहिँ यति बज्दैछ है। अब हाम्रो अर्ली मर्निङ चाहिँ 4 बजी हो नि त। सो यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ सब्जीको लागि
गुड मर्निङ एभ्री वान। अहिले चाहिँ म यहाँनिर सिबी केलाउँछु होइन। हाम्रो घरमा चाहिँ आज सेवा छ नि त। सो त्यसै कारणले गर्दाखेरि चाहिँ एकदम स्पिड आएको कामबाट होइन, खाजाहरू पनि नखाइकन। सो बालिकालाई चाहिँ अब ब्रेकफास्ट बनाऊ, म यो केलाउँछु त्यतिखेरसम्म होइन। त्यहाँदेखि अब लन्च बनाउनु पर्ने हुन्छ होइन पास्टर पास्टरनी आमाको लागि। त्यहाँदेखि आफ्टर लन्च फेरि सेवाकाईमा जति पनि मेम्बर्सहरू आउनुहुन्छ है, उहाँको लागि केही भोजनहरूको प्रबन्ध गर्नुपर्ने हुन्छ है। सो मेरो ड्युटी चाहिँ अब यो स्टार्ट भइसकेको छ। अब बालिकालाई चाहिँ मिठो मिठो भन्दा मिठो ब्रेकफास्ट बनाएर ल्याइदिनु त, म खाएर त्यहाँनिर मेरो काममा लागिहाल्छु ल।
हुन्छ। अनि हाम्रो घरबाट चाहिँ आज यस्तो चाहिँ देखिरहेको छ नजारा है। अनि अब म पकाउँछु चाय र ब्रेड खाने होइन दिदी? चिया चाहिँ यहाँ मैले बसाइरहेको छु हो, भइसकेको छ यो। अब यहाँ चाहिँ ब्रेड बनाउँछु, खान्छौँ पिउँछौँ। अनि फेरि पनि अब अगाडिको जर्नी के कसो हुनेछ है, हेर्दै गर्नुहोस्। Okay friends. So friends, breakfast ready भयो। अब चाहिँ हामी खाँदैछौँ। कसो भइसक्यो?
त्यो भोक लागेको बेलामा चाहिँ नि अनि
मिठो है। ल फटाफट खाएर तन्दुरुस्त भएर काम गर्नु। ओके, चुस्ती फुर्ती ल्याएर। सो फ्रेन्ड्स, यहाँ हेर्नुहोस्, मैले चाहिँ रेडी सेडी गरिसकेको छु कटिङहरू है। अनि अब यहाँ चाहिँ पकाउनु मात्रै छ है दिदी। ए बोलाउनु मात्रै आँटेको थिएँ, कुनै केलाई सोचेको कुनै के हाजिर भयो जस्तो भयो।
ए हुन्छ गुरुआमा, गाला फुटाइदिन्छु ल, लाइट पनि गयो।
हो, लाइट पनि गयो।
जाऊ, नाटक देखाइबस्छ। खै कराईहरू ल्याएको?
अन्त अहिले गएको होइन मासु काट्नु अन्त।
अनि तिमीलाई चाहिँ यो प्याज टमाटर काट्नु यति साह्रो टाइम लाग्यो?
ए ल ल, म त्यति मात्रै कहाँ साफ सफाइ सबै गरिसकेँ।
खै कराई?
अनि म खोज्नु आउँदै कहाँ चाहिँ गयो भनेर मासु काट्नु भनेर जस्तो बोलाउन आँटेको यो हाजिर भइहाल्यो। सबै रेडी छ, अब पकाउनुमै छ। दाल बसाइदिइहाल्नु पहिला।
ए हुन्छ, सबै गरिदिन्छु नि म गुरुआमालाई ल।
क्यामेरामा टालिनु भएको तपाईँ चाहिँ।
यहाँ कराई धुनु परेन। अब चाहिँ म मजेदारवाला खाना बनाउँछु। आजको रेसिपी चाहिँ हो फ्रेन्ड्स, देखाइदिइहाल्नु। सिबी हो, मासु काटेर चटक्कै पारेर ल्याएको छु हो।
हजुर
खै अदुवा लसुन?
छ, ओख्रीमै छ।
हेर्नुहोस् फ्रेन्ड्स, आजको रेसिपी चाहिँ हाम्रो यही नै हो है। यही यहाँ रहेछ।
उहाँहरूै हुनुहुन्छ आजको हाम्रो चाहिँ।
के गरिदिनु त, के भन्नु त, बन्दकोपी काटिदिनु त,
के गर्दिनँ अब, हुन्छ
मिहिन टक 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 टक।
होइन, उसमा गर्छु
अँ त्यसो गर्दा हुन्छ।
होइन। पकौडा पनि बनाउँछ फ्रेन्ड्स अहिले भरेको लागि हामी चाहिँ हो, बनाउनुहोस् ल।
फ्रेन्ड्स, घरको कामहरू यस्तै हुन्छ है, परिस्थिति यस्तै हो सबैको। र बालिकालाई चाहिँ कटिङ गर्दैछ यहाँनिर होइन। सो बालिकाको कटिङ चाहिँ तपाईँहरूले हेर्नुहोस् होला है, चप्परलाई पनि फेल गरिदिन्छ है।
यहाँ म गरिसक्नु आँटिसक्यो, अघिदेखि गर्नु भन्दैछु म यहाँ। कसरी एडभर्टाइज देखाउनु
कमन कमन, स्पिड बढाऊ।
यस्तो अप्ठ्यारोमा पो अघि गर्नु पर्दैन, कस्तो स्पिड गर्दैछु म।
ए लु, यतिको चाहिँ गर्नु सक्नु पऱ्यो नि त। किचनमा इन्टर गरेपछि चाहिँ, छेदो पक्रेपछि चाहिँ यतिको स्पिड चाहिँ हुनुपर्छ होइन।
हजुर।
अन्त यो
पहिला त योभन्दा स्पिड थिएन फ्रेन्ड्स होइन, तर अब अहिले चाहिँ दुध मात्रै बेचेर हुन्छ नि त, त्यस्तो काम अलिक कम्ती हुन्छ, स्पिड पनि कम्ती भइहाल्दो रहेछ है।
होइन हौ, अन्त यो स्पिडहरू गर्नु, यो छेदो पक्रिनु कसले सिकाएको?
उहाँ हाम्रो एकजना म्याडम हुनुहुन्छ हो, डाक्टर म्याडम छ अहिले चाहिँ फिलहाल होइन, उहाँले सिकाउनु भएको। तर सिक्दाखेरि चाहिँ फ्रेन्ड्स अब कति डढी पुग्न खाएँ त्यो मलाई मात्रै थाहा छ होइन। अब के गर्नु, यस्तै हुन्छ सब गुरुहरू यस्तै हुन्छ होला सायद। मेरो गुरु चाहिँ एकदम डेन्जर त भन्नु भएन।
अब गुरुहरूले नर्मली प्रकारले सिकायो भने चाहिँ चेलाहरूले सिक्दैन होइन।
हजुर।
अन्त अब गुरु भएपछि चाहिँ अब हातमा है, गालामा, कानमा, ओठमा चाहिँ अलिक दियो भने मात्रै यसरी स्पिड लेभल बढ्छ पनि होइन, यसो कटिङ गर्नु आउँछ पनि। यो मेरो लागि होइन नि त, यो तिम्रो लागि हो होइन, सिकेको राम्रै हो नि त।
हजुर, राम्रै हो।
कहीँनिर केही गर्नु परिहाल्यो भने चाहिँ
धन्यवाद, धन्यवाद। जस्तो भए पनि तपाईँले मलाई सिकाइदिनु भयो होइन।
किचनमा
अब म तँलाई पिटिदिन्छु है भन्छ कि फ्रेन्ड्स, सबरी अब बोल्नुभन्दा अगाडि चाहिँ भइसकेको हुन्छ कि, तर अब गरिदिन्छु है भनिरहेको हुन्छ हो। जे होस् तर
होइन के भन्नु खोजेको
होइन हौ, त्यो टिचिङको बेला कुरा गरेको,
अहिले भेट्छ है फेरि।
टिचिङ गर्दैको बेलामा नि। अब अहिले त म त पढिसकेँ नि होइन, कस्तो पर्फेक्ट भइसक्यो हो,
अन्त त्यति नभेटेर चाहिँ यस्तो गर्नु सक्थ्यो होला
सक्थेन होला।
अन्त म चाहिँ यसरी नै सिकाउँछु फ्रेन्ड्स, चाहे जोसुकै होस् होइन, मभन्दा ठुलो होस् कि सानो होस् है, सिक्नु हो भने राम्ररी सिक्नु पऱ्यो, नसिक्नु हो भने सिक्दै नसिक्नु पऱ्यो। उसको पनि टाइम वेस्ट गर्नु भएन, मेरो पनि टाइम वेस्ट गर्नु भएन है। र उसलाई ड्राइभिङ सिकाउँछु भनेको डराइबस्छ मसँग, किन भन्दाखेरि सिकाउनुभन्दा बेसी कुट्छ, अन्त कसरी सिक्नु म भन्छ होइन।
त्यही हो।
अब अलिअलि त कुटाइ खानुपर्छ। सो मैले चाहिँ यहाँनिर देखाएको छु है, दाल अलमोस्ट डन भइसक्यो होइन।
अनि यहाँनिर यहाँ देखाइदिनु त फ्रेन्ड्सलाई, यहाँनिर चिन्दैछु नि फ्रेन्ड्स, यो चाहिँ
किन भागेको नि यहाँनिर? ल फेरि देखाउनु।
डर लाग्यो नि मलाई क्यामेरा।
होइन होइन, फेरि भन्नु न।
यहाँनिर चिन्दैछु नि फ्रेन्ड्स, यो चाहिँ अब प्रिन्सिपलकै उयो है,
my God, त्यो चाहिँ एकदम फेक हो है यो चाहिँ। त्यति साह्रो के अरे के भन्छ त्यसलाई, जल्ला कि कुनै केमा उयो हो त्यस्तो नभने मलाई उसको कपाल उखाल्नु अरे।
जल्लाद जल्लाद नभए के अब मैले अलिकति भने पनि
हेर्नु है, उसको कुरा इग्नोर मार्नुहोस् ल।
स्ट्रिक्ट छ भने पनि मान्छे नउल्टा के भन्नु भएन, अलिकति स्ट्रिक्ट हुनुहुन्छ तर राम्रो हुनुहुन्छ होइन।
लभ गर्ने जग्गामा लभ गर्नुपर्छ फ्रेन्ड्स होइन, स्ट्रिक्ट गर्ने जग्गामा स्ट्रिक्ट गर्नुपर्छ होइन।
कुटाइको जग्गामा कुटाइ
अन्त कुट्ने बेलामा कुट्नु पनि पर्छ फ्रेन्ड्स, किन भन्दाखेरि त्यो मेरो लागि होइन नि त, उनीहरूकै लागि हो होइन। यो टमाटर यहाँ हाल्नु नि, यो
गुरुलाई पनि सुनाइदिनु
यहाँ हाल्नु न छिटो टमाटर, यी दुइटा हातले भन्नु। अरे यहाँ हाल, आयो फेरि डाँडो यहाँ हाल भन्दैछु, हातले हाल।
होइन, के हाल्नु?
अब यसरी त धुला खान्छ त, बुझ्दैन भनेको कि। अन्त केले भन्, केले कुले भन्दाखेरि गुलेर आउँछ। यहीँ छ यो केटी, कुले भन्दा गुलेर आउने खालको छ, अन्त धुला खाँदैन नि त।
त्यो त बेसी नै गर्ने मान्छे हो नि त हौ, अन्त गु भन्दा गु ल्याएर आइदिने मान्छे। अब
अब छिटो यहाँ चाहिँ अब मदर उयो त होइन, यो दाल चाहिँ अब डन भइसक्यो। र अब चाहिँ म यहाँ सिबी भर्छु खै, अलिकति यहाँ जग्गा खाली भएन हौ, कहाँ राख्नु यो।
त्यो छ भने यहाँ राखिदिनुहोस् न,
अब चाहिँ म यो सिमीलाई प्याटेटेट पड्काइदिन्छु होइन। यहाँ सिमीको लागि यहाँ सब्जी म राखिरहेको छु प्याज काटेर, यहाँ लसुन अदुवा होइन, डल्लै डल्लै काटेर।
सबै काटिदिएर।
सो फ्रेन्ड, जिन्दगानी धड्कन खाया, घरको परिस्थिति यस्तै नै हो है। घरको कामकाज सबै गर्नुपर्छ र सबै सिक्नुपर्छ गर्नु है। कोही बेला कहाँ जानुपर्छ, कोही बेला कहाँ जानुपर्छ है। अन्त यस्तो गरिदिनु नि भने फेरि मलाई त आउँदैन त भन्नु भएन है। त्यसै कारणले गर्दा मैले जति पनि जेसुकै जान्दछु सबै मैले चाहिँ बालिकालाई सिकाएको छु फ्रेन्ड्स है। आज रमाइलो घाम लागिरहेछ, यी अचार पनि यहाँनिर भुइँमा झारिदिरहेछु, सुक्दैछ है। सो हेर्नुहोस् न, घाम चाहिँ यति मजाले लागिरहेको छ होइन। यहाँ हाम्रो आमाको बेडदेखि चाहिँ एकदमै राम्रो भ्यू देख्छ है। सो हाम्रो आमा चाहिँ यहाँनिर बसेर चाहिँ बिहानदेखि लिएर बेलुकासम्म ड्युटी गरिबस्छ है, फोन पक्रेर चाहिँ उसको ड्युटी हो नि त। बसन चाहिँ यहाँ छ, धुनुपर्ने फ्रेन्ड्स, टाइम पनि पाउँदैन गाडी धुनुको लागि है। अब के कस्तो हुन्छ हेर्नुहोस् है, ठ्याक्कै 11 बजेछ अहिले चाहिँ। अब चाहिँ अरू आइटम्सहरू बनाउनु पर्ने हुन्छ फ्रेन्ड्स। म चाहिँ अब आइटम्सहरू बनाउँछु खानापिनाको होइन। यहाँ अहिले कटिङ गरिदिँदैछ र लाइट भनौँ भन्दा चाहिँ लाइट चाहिँ गइसकेको छ, इमर्जेन्सी लाइट गइरहेछ। ओके।
दिदी, खाना पाक्यो त अब?
हेर्नु त फेरि।
खै हेरौँ।
Look at this. यो चाहिँ बस्तीको सिमी हो नि त है।
पाकेको?
यसलाई चाहिँ यो सिमी अलपत्र सिमी भन्छ नि त है।
हजुर।
यो अलमोस्ट डन भयो होइन।
हजुर।
डिपलाई चाहिँ पकाउनु पर्ने हुन्छ होइन।
हजुर।
अब चाहिँ म गएको नि आउँछ, धेरैजना यहाँ बिगारेछ भने फेरि सुनी आउँछ नि ओठतिर। यहाँ मैले पानी हालिदिएको छु कि मजाले। अब यसलाई मजाले सुतेर चाहिँ खट्टा पड्काउनुपर्छ हो। अन्त म अब चाहिँ गएको एकछिन गएको त एकछिन पनि यहाँ कति बाहिर एकछिन ग्यास जस्तै होस् न, पुरानो होस् कि।
कहाँ जानुभएको? किन?
यसलाई नुहाइदिउँ भनेको पुरा मैला भइरहेछ यो। यसलाई यो केटीलाई नुहाइदिउँ भनेको मलाई चाहिँ घाम लागिरहेछ कि।
नुहाइदिनु अहिले।
कहाँ हो, बङ बङ बनाउँदैछ।
बिमार हुन्छ है बिमार।
हुँदैन आमा छोरी।
बेला अब नुहाउँछ अरे, भाग त, भाग भाग, छिटो भाग बेला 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 बेला, छिटो भाग।
Let's go, let's go, let's go. आउनु त एकछिन, तिमी सघाइदिनु न। हातको खोज्छ कि केटी। घाम लागिरहेछ अहिले नुहाउँछु। ए, यसको बेल्ट पनि ल्याइदेऊ न प्लिज, दया गरेर नुहाएर बेल्टमा एकछिन घाममा राखिदिन्छु। छोरी नुहाउनु पर्दैन।
बेला नुहाउँदैछ।
कस्तो शान्ति भइरहेछ नुहाएर।
मजा आयो बेला?
हजुर भन्नु न, हजुर।
मजा आइरहेछ है, दाउ पऱ्यो भने भाग्छु भन्दैन है बेला?
कहाँ धुलाइदिन्छ नि फेरि भन्नु।
है बेला, मजा आयो बेला? बेला बेला। यहाँ हेर्नुहोस्, दिदीले चाहिँ भोजन बनाउनु सुरु गर्यो अहिले भराइको। सेवा सकेर चाहिँ
सेवामा आउने
मान्छेलीहरूलाई।
मान्छेहरूको लागि चाहिँ टेस्टी पकौडा बनाइदिउँ भनेको नि त कि चियासँग इभिनिङको टाइममा, चाय के साथ इभिनिङ के टाइम में पकौडा बहुत अच्छा लगता है ना।
हजुर।
सो पकौडा बनाउँछु फ्रेन्ड्स। सब्जी गरे जस्तो भयो, चलाइदेऊ न हौ, मेरो दुइटा हात छ हौ।
दुईवटा, म त एउटामै देख्दैछु त।
मजाले पड्काउँछ सब्जी। खै कस्तो भएछ हेरौँ, तिम्रो चाहिँ गर्छ मलाई चाहिँ। ग्यास बन्द गरिदिनु। किनभने अहिले चाहिँ तताउँदा नै उयो हुन्छ कि।
हजुर, ओके। खै चलाएर पनि देखाइदिनु पऱ्यो।
कस्तो हेर्दा कस्तो भयो?
दामी भयो कि बाक्लेको। वा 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 वा, छ्याप्पै।
सो फ्रेन्ड्स, अलमोस्ट लन्च चाहिँ डन भइसक्यो है। अब चाहिँ सर्भ गर्नुपर्ने हुनुहुन्छ है। र पास्टरहरू पनि आइपुग्नु भएको छ र अब चाहिँ खाना खानुपर्ने हुन्छ है। टाइम पनि भयो है। औ बालिका, हेर्नुहोस् है, आजको रेसिपी यति नै हो फ्रेन्ड्स। सो यो लन्च गरिसकेर चाहिँ फेरि मैले अब हाम्रो मण्डलीको लागि इभिनिङको लागि के के बनाउनु पर्ने हुन्छ। सो यहाँनिर अचार पनि छ। सो फ्रेन्ड्स, खाना खाएको चाहिँ अब देखाउन सक्दैन फ्रेन्ड्स, ओके। सो फ्रेन्ड्स, अहिले चाहिँ हामी खानासाना खाएर पनि है लन्चको सबै ड्युटी सकेर चाहिँ यहाँनिर फ्रेन्ड्स घरमा सेवा स्टार्ट हुन थाल्यो है।
अब यहाँ चाहिँ अदाकरै भइसक्यो हो पकौडाहरू। यो चाहिँ यति पाकिसकेको हो, यो चाहिँ पाक्दै गरेको हो होइन।
अन्त यो चाहिँ पाक्नुपर्ने हो। यहाँ चाहिँ पकाउने हो।
भाजी वालिने, आज चाहिँ भाजी वालिने।
पकौडा वालिने।
पकौडा भाजी हो। एउटा टेस्ट गरेर हेर्नु कस्तो भएछ।
टेस्टी भएछ, सबै कुरा ठिकै छ। पास भयो।
गुरुले सिकाइदिनु भएको।
पास भयो त, पास भयो।
है? टेस्टी भएछ, क्रन्ची?
क्रन्ची।
सुनेको थिएन, क्रम खाएर। तर सुन्दैन गाइस, किन भन्दा उसको दाँतै छैन कि, त्यो मुखमा राखेर पुरै राखेर एकछिन राखेर मिल्क गरेर खाएँ मात्रै हो। त्यो कुरुम कुरुम पन्ची चाहिँ उसको आउँछ।
बेसी नबोल्नुहोस् ल, बेसी नबोल्नुहोस्। सुनाइसकेँ मैले।
सत्य बात करते हैं हम।
म चाहिँ चिया बनाउँछु। चिया सक्नु, अहिले चिया बनाउँछु ल।
डल्लै छ पकौडा बनाउनु, के भएको? फाइनली फ्रेन्ड्स है, हाम्रो चाहिँ घरको सबै कार्यक्रमहरू पनि सकिसक्यो है। र इभिनिङको टाइम पनि भइसक्यो होइन। र यहाँ बालिकाले चाहिँ भाँडाहरू धुँदैछ।
बर्तन धुवाइ भइरहेको छ। अब सकेर चाहिँ रेस्ट हो है। आज हामी बेलुका चाहिँ पकाउनु छैनौँ खानेकुरा होइन है।
थकित भइसक्यो नि त हौ।
हामी पनि अब अलिअलि चियाहरू के केहरू खाएर नि सुत्नेछौँ फ्रेन्ड्स।
रेस्ट गर्नु पऱ्यो नि त है, बिहान फेरि बिहानै उठ्नुपर्छ फ्रेन्ड्स होइन। र यहाँनिर चाहिँ बोजू र नाति ड्युटी चालु भयो उनीहरूको होइन। ड्युटी चाहिँ यसरी स्टार्ट भइहाल्नु थाल्छ होइन है। नाति बोजू हो। सो ओके फ्रेन्ड्स, आजको लागि यति नै। हाम्रो डेली लाइफ तपाईँहरूसँग सेयर गऱ्यौँ है। तपाईँहरूले लाइक, सेयर, कमेन्ट, फलो गरिदिनुहोस् र यसरी नै माया दिइरहनुहोस् है। फेरि भोलि के कस्तो हुन्छ तपाईँहरूसँग हामी सेयर गर्नेछौँ। So bye bye, good night, see you tomorrow.
Bye bye, bye bye, bye bye.